नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरू बीचको संवाद निर्णायक मोडमा पुगेको छ र यसले एउटा टुङ्गो लगाउँछ भन्ने आम अपेक्षा थियो र मिति तोकेरै राजनीतिक दलका नेताहरूले यो मिति तोकेका थिए र हामी संसदको बैठक चलिसक्दाखेरि नै सहमति गरिसक्छौँ भनेर उनीहरूले भनेका थिए। तर उनीहरूले भनेको कुरा फस्सा साबित भएको छ। प्रमुख राजनीतिक दलहरूले छलफल गर्ने, संवाद गर्ने र संवाद मार्फत संविधान संशोधनका लागि उपयुक्त वातावरण बनाउने भनेर भनेका थिए। उनीहरूले यसो भनेपछि लामो समयदेखि चलेको मधेस आन्दोलन अन्त्य हुने, आन्दोलन अन्त्य भएसँगै नाकाबन्दी खोल्ने र मुलुकको जनजीवन सहज हुने यस्तो एउटा रोडम्याप तयार भएको थियो। यो रोडम्यापको लागि महिनौदेखि बहस भएको थियो, संवाद भएको थियो, छलफल भएको थियो र कैयौँ बुँदामा कहिले आन्दोलनरत पक्ष कहिले सरकार दुवैले बुँदा बुँदामा बहस गरेका थिए। बुँदा बुँदामा बहस गरेर उनीहरू एउटा टुङ्गोमा पुग्ने भनेर यो मिति निर्धारण गरेका थिए र माघको पहिलो सातामा हामी एउटा सहमति र एउटा निकास दिन्छौँ भनेर मुखै खोलेर भनेका थिए। तर उनीहरूले भनेको कुरा पनि खेर गएको छ र निर्णायक भनिएको वार्ता र निर्णायक तवरमा पुर्याउँछौँ भनेर गरिएको प्रतिबद्धता दुवै खेर गएपछि अब फेरि उनीहरूले अर्को मिति निर्धारण गरेका छन् र त्यो मिति माघ 9 गते भनेर उनीहरूले अर्को नाम लिएका छन्। यो मिति चाहिँ निर्णायक मिति हो कि यो मिति पनि केवल संवाद गर्ने एउटा साधारण औपचारिक मिति हो त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी नेकपा एमालेका नेता र अहिले रक्षा मन्त्री समेत रहेका भीम रावलको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जसले के कारणले सहमति हुन सकेन भनेर भनेका छन् त्यो कुरा नै यहाँ प्रस्तुत गर्दैछौँ।
संविधानको संशोधनको सम्बन्धमा व्यवस्थापिका संसदमा प्रस्तुत जुन प्रस्ताव छ, विधेयक छ, त्यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा निकै लामो छलफल भयो। त्यसका विभिन्न पक्षहरूको बारेमा पनि छलफल भयो। आन्दोलनरत राजनीतिक दलहरूका सरोकारहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यसका सम्भावनाहरू के छन् भन्ने बारेमा पनि कुराकानी भयो। यी सबै कुराहरूको विचार विमर्शपछि अब त्यो विधेयकको सम्बन्धमा जे जति संशोधन प्रस्तावहरू परेका छन् त्यसलाई समेत ध्यानमा राखेर यही 7 गतेबाट व्यवस्थापिका संसदमा छलफल आरम्भ गर्ने र 9 गते आफ्नो दलका सबै मान्य सदस्यहरूलाई यसको बारेमा जानकारी गराएर 9 गते तत्सम्बन्धमा निर्णय गर्ने भन्ने सहमति भएको छ। र त्यसको साथसाथै आन्दोलनरत दलहरूसँग जुन हामीले काम अगाडि कुराहरू अगाडि बढाएका छौँ त्यो सम्बन्धमा पनि घनीभूत रूपमा कुराकानी गर्ने भन्ने कुरा हामीले गरेका छौँ। चाहे त्यो शीर्ष तहमा होस् या अन्य तहमा होस्, हामीले कुराकानी जारी राख्नुपर्छ भन्ने नेपाल सरकारको पनि स्पष्ट धारणा छ, हामीहरू नेकपा एमालेको पनि स्पष्ट धारणा छ। र मैले भर्खरै अब कतिपय साथीहरूले अब अरू तहमा कुरा नगर्ने कि शीर्ष तहमा गर्ने कि भन्ने कुरा पनि गर्नुभयो भन्ने समाचार सुने। मैले उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, हामी कार्यदल तहमा पनि शीर्ष तहमा पनि समस्या समाधान हुनुको लागि जुन जुन तहमा कुरा गर्न आवश्यक छ हामी त्यसको लागि तयार छौँ। र अहिलेको छलफलमा पनि हामीले यस्तो छलफललाई निरन्तर जारी राख्ने र समस्या समाधानको अन्तिम प्रयत्न गर्ने भन्ने कुरा भएको छ। र हामीले यो अन्तिम प्रयत्न गर्दा गर्दै पनि यदि 9 गतेसम्म हामीले कुनै समस्या समाधानको नयाँ कुरा ल्याउन सकेनौँ, नयाँ कुरा पहल ल्याउन सकेनौँ भने त्यसपछि व्यवस्थापिका संसदमा प्रस्तुत विधेयकलाई पारित गरेर पनि जानुपर्ने हुन सक्छ भन्ने कुरा समेत भएको छ।
सहमतिको लागि प्रमुख राजनैतिक दल र आन्दोलनरत पक्षबीच विभिन्न बुँदा आदान प्रदान भएको थियो। कतिसम्म भने उनीहरूले यो बुँदा आदान प्रदान गरेर भित्री रूपमा, आन्तरिक रूपमा हामीले सहमति कायम गरिसक्यौँ र यो सहमति अब छिट्टै कार्यान्वयन पुग्छ भनेर ठोकुवा पनि गरेका थिए। यो ठोकुवा अनुसार बुझ्न सकिन्थ्यो, भन्नुपर्ने अवस्था हुन्थ्यो कि अब छिट्टै सहमति हुँदैछ भनेर। यो सहमतिले अब मुलुकले निकास पाउँदैछ भन्ने कुराको एउटा त्यस्तो सङ्केत पनि गरिरहेको थियो, तर सङ्केत सङ्केतमै सीमित रह्यो, त्यो अझै प्रष्ट हुन सकेन। कतिपय नेताहरूले त केसम्म भनेका थिए भने भित्री रूपमा सहमति भइसक्यो र बाहिर अब अलिकति औपचारिकता मात्र बाँकी छ र यो औपचारिकताको लागि अलिकति समय लिन्छ भनेर। त्यसैले उनीहरूले अहिलेको मितिलाई खास मिति भनेका थिए र यसलाई निर्णायक वार्ताको तवरमा पुर्याउँछ भनेर प्रतिबद्धता पनि जनाएका थिए। तर अब निर्णायक हुन्छ भनिएको वार्ता र निर्णायक हुन्छ भनेर किटान गरिएको मिति त्यस दिन आन्दोलनरत मधेसी मोर्चा संसदमा पुग्यो र उसले त्यहाँ पुगेर हामीलाई यो नक्कली वार्ता मन्जुर छैन भनेर झन् कडा अभिव्यक्ति दिइदियो।
मधेस आन्दोलन चलेको आज 5 महिना जति भयो। यस यत्रो लामो आन्दोलनमा 57-58 जना मान्छेहरूको शहादत हो, सैकडौँ व्यक्तिहरू घाइते भएका छन्, 20-25 जना मान्छेहरू अपाहिज भएर बसिराखेका छन्। जति दमन गरे पनि सरकारले हामीले यो समस्या वार्ताबाट समाधान होस् भन्ने पक्षमा नै छौँ। जब जब हामीले वार्ता सकारात्मक भनेका छौँ त्यो बेला सरकारले दमन छोडेका छैन, तापनि हामीले वार्ता छोडेका थिएनौँ। आज समस्त देशवासीलाई हामीले के बताउन खोजिराखेका छौँ भने सरकारको यो प्रयासले गर्दाखेरि, सरकारको यो कामले गर्दाखेरि आज देश बन्धक परिराखेका रहेछ, देश असफलतातिर गइराखेको छ। यस्तो अवस्थामा हामीले वार्ता इन्कार गरेनौँ र वार्तामा सधैँ बसेर आयौँ। हामीले केही माग्या होइन, हामीले केही भन्या होइन। जहाँ संविधानमा मधेसी, जनजाति, मुस्लिम, थारू, दलितको अधिकार खोस्या छ, त्यो अधिकारलाई फेरि संविधानमा सुनिश्चित होस् भन्ने कुरा हामीले भनेका छौँ। त्यो अधिकार फेरि नयाँ अधिकार होइन, त्यो अधिकार अन्तिम संविधानले दिएको अधिकारलाई फेरि सुनिश्चित होस्, संविधानमा संशोधन गरेर यसलाई राखियोस् भन्ने हामीले पटक पटक भनिराखेका छौँ र यसको लागि महिनौदेखि हामी वार्तामा बसिराखेका थियौँ। वार्तामा केही खास कुरामा हामी धेरै नजिक पनि पुग्यौँ। वार्ता टोलीका बीचमा हाम्रो आपसमा के कुरा राख्ने, के नराख्ने, कसरी अगाडि बढ्ने, यो सम्पूर्ण कुरामा हामी धेरै नजिक पुगिसकेका थियौँ। तर हिजो आएर सरकारको रवैयाले गर्दाखेरि हाम्रो कुनै पनि कुरालाई नमान्ने, संविधानलाई छुन पनि नमान्ने, संविधानमा लेख्न पनि नमान्ने, संशोधन गर्न पनि नमान्ने, यस्तो हुँदाखेरि वार्ता टोली जुन गम्भीरता साथ आजसम्म बसेका थियौँ, कुरा गरेका थियौँ हिजोसम्म, त्यो वार्ता टोलीको औचित्य पनि समाप्त भएर गयो। तर पनि हामीले वार्ताबाटै यो निदान हुनुपर्छ। वार्ता टोलीका मेम्बरहरू आफूलाई बडो निरह रूपबाट प्रस्तुत भएको कारणबाट प्रत्येक कुरामा हामीले शीर्ष नेता तहमै कुरा गर्छु भन्ने पटक पटक भन्दाखेरि अब शीर्ष नेताले नै समाधान गर्ने हो भने हामीले यो शीर्ष नेता तहबाट नै अब समाधान होस् भनिकन हिजो औचित्यहीन यसलाई हामीले ठान्यौँ र यसलाई घोषणा पनि गर्यौँ। अब शीर्ष दलका नेताहरू, जुन मोर्चाका नेताहरू छन्, उहाँहरूको बीचमा वार्ता प्रारम्भ गर्नु पर्यो। वार्ताको लागि अब अर्को प्रक्रिया, किनभने शीर्ष नेताले नै गर्ने हो भने, शीर्ष नेताले नै समाधान गर्ने हो भने त्यहाँबाट वार्ता समाधान होस्। बडो दुःखको साथ जुन यति लामो समयदेखि हामीले वार्ता कमिटीमा बसिकन सरकारद्वारा निर्धारित गरेको व्यक्ति प्रतिनिधिसँग वार्ता गर्दाखेरि हिजो आएर यो वार्ता संवादको बाटो हिजो टुटेको रहेछ। यो मलाई लाग्छ।
उसले यो अभिव्यक्ति दिनुभन्दा अगाडि नै पनि आफ्नो भनाइ प्रष्ट पारिसकेको थियो। मोर्चाको बैठक बस्यो र मोर्चाको बैठकले कार्यदल स्तरमा अब हामी संवाद गर्दैनौँ भनेर उसले प्रष्टैसँग आफ्नो धारणा राखिसकेको थियो। दिउँसै राखेको यो धारणाले प्रष्ट पारेको थियो संसदको बैठक चल्नेवाला छैन भनेर। त्यसपछि प्रमुख दलहरूसँगको संवादले पनि निकास पाउँदै छैन भन्ने कुरा यसैले इङ्गित गरिसकेको थियो। तैपनि संवाद हो र दल यिनै हुन्, नेता यिनै हुन्, एक ठाउँमा बसेपछि कुरा मिल्छ, मिलाउँछन् भन्ने लागेको थियो। तर मोर्चाले चाहिँ कार्यदल स्तरमा हामीले घनीभूत रूपमा संवाद गर्यौँ, तर सरकारी टोलीबाट आएका कार्यदलका सदस्यहरू न निर्णय लिन सक्ने न निर्णय दिन सक्ने यस्तो खालको औजार मात्र भए उनीहरू। त्यसैले शीर्ष तहमा अर्थात् प्रमुख दलका प्रमुख नेताहरूसँग मात्र हामी संवाद गर्छौँ भनेर उनीहरूले आफ्नो धारणा सार्वजनिक गरेका थिए।
विशेषतः यो कार्यदलको हिजो संयुक्त जुन बैठक बालुवाटारमा बस्यो त्यो एउटा रोचक मोड, अप्रत्याशित र हतप्रभ हुने गरी मोड लिएको हुनाले हामीले त्यस विषयमै जानकारी दिनको लागि आजको पत्रकार सम्मेलन आयोजना गरेका थियौँ। दुईटै कार्यदलको बीचमा धेरै बुँदाहरूमा हामी नजिक पुगिसकेको अवस्था, कतिपयमा त अब लिपिबद्ध गर्ने सक्ने अवस्थामा पुगिसकेका थियौँ। तर हिजो बैठकमा अचानक उहाँहरूले के हामीले सुनाउनु भयो भने तीन दलका शीर्षस्थ नेताहरूको बैठकले जुन कार्यदलले संविधान संशोधनका विषयहरू बनाइसकेको थियो या जसरी चाहिँ त्यसले फ्रेमिङ गरेको थियो त्यसलाई पनि स्वीकार नगरिकन, संविधानमै उल्लेख नगरिकन तीन नेताले मात्रै संसदमा बोलेर यसलाई स्वीकार गर्नुपर्छ भन्ने भावका साथ आइसकेपछि कार्यदल, दुईटै कार्यदलले संयुक्त रूपले गरेका काम कारवाहीहरू र पुगेका निष्कर्षहरूबाट पछाडि फर्केको हामीले अनुभूति गरिसकेपछि के निष्कर्षमा पुग्यो भने अब कार्यदलको औचित्य समाप्त भयो, अब वार्ता र संवादको पक्षमा हामी छँदैछौँ, तर मोर्चा र तीन दलका अध्यक्षहरूको बीचमा अब संवाद अगाडि बढ्न उचित हुन्छ। कार्यदलले गरेको काम यदि शीर्षस्थ नेतृत्वले उताको विशेष गरी स्वीकार गर्दैन भन्ने त्यसलाई अब कार्यदलमा छलफल गरेर निष्कर्षमा पुग्न सक्ने अवस्था पनि रहँदैन। त्यसैले बरु अब नेतृत्व तहमै यो अध्यक्षहरूकै तहमा चाहिँ वार्ता हुन सही एउटा निकास हुन्छ भन्ने हामीले भन्यौँ। मूल रूपले उहाँहरू पछाडि फेरि सहमति भइसकेका विषयबाट पनि पछाडि फर्किएको हुनाले हामी चिन्तित भएका हौँ र आन्दोलनलाई सम्बोधन गर्ने विषयमा जुन ढङ्गले को व्यवहार हिजो देखाइयो त्यसबाट चाहिँ चिन्ता व्यक्त गर्दै आजको पत्रकार सम्मेलनमा हामी यही कुरा सार्वजनिक गर्न खोजेका हौँ।
जस्तो भन्नुपर्दाखेरि अब तपाईँहरू कार्यदलसँग बैठक गर्ने पक्षमै हुनुहुन्न?
कार्यदल हामीले होइन, कार्यदल अर्को कार्यदल नै निरीह देखियो। अर्को कार्यदलले हामीसँग गरेका सहमति उहाँहरूका नेताहरूले उल्टाइदिएपछि अनि त्यो कार्यदलसँग कार्यदलको बीचमा बसेर बैठक गर्नुको औचित्य रहेन। हामी हाम्रो तर्फबाट, मोर्चाको तर्फबाट हामी सर्वाधिकार नै हामीलाई प्राप्त थियो, त्यो सार्वभौम हामीलाई प्राप्त थियो, तर उताको कार्यदलले पनि त्यही प्राप्त गरे होला भनेर हामी अनुमान गरेका थियौँ। त्यसैले उहाँहरूसँग हाम्रो वार्ता फलदायी पनि भइरहेको स्थिति हो।
तर जुन सहमति भइसकेको थियो त्यसलाई उहाँका नेतृत्वले उल्टाएपछि उहाँहरू पनि निरीह हुनुभयो र त्यो निरीहता उहाँहरूले हिजो प्रकट पनि गर्नुभयो। र हामीले के सोच्यौँ भने अब बरु एक तहमाथि अध्यक्षहरूकै बीचमा, मोर्चाका अध्यक्ष र उता तीन दलका अध्यक्षहरूको बीचमा यदि संवाद अगाडि बढ्यो भने त्यो चाहिँ बढी सार्थक हुन्छ कि भनेर भावनाका साथ हामीले कार्यदलको अब बैठकको औचित्य रहेन भन्ने निष्कर्षमा पुगेको हो।
भनेपछि अब तपाईँहरू कार्यदललाई पन्छाएर शीर्ष नेतासँग मात्र वार्ता गर्न तयार?
हामीले गर्ने, हामी त जोसँग पनि वार्ता गर्न तयार छौँ, हामी त कुनै दानवसँग पनि नरकमा गएर पनि वार्ता गर्न तयार छौँ। तर अर्को कार्यदलको निरीहताले गर्दा यो अवस्था आएको।
सरकारतिरको कार्यदलमा कार्यदल भन्दा पनि व्यक्तिवादी
होइन, नेतृत्व उहाँहरूको अध्यक्षहरूले, विशेष गरी प्रधानमन्त्रीले उहाँहरूको कुरा कार्यदलले नै स्वीकार गरेको कुरा नमानेपछि उहाँहरूको एउटा चाहिँ अधिकार क्षेत्रमाथि नै हस्तक्षेप हुने हिसाबले जुन गतिविधिहरू भए त्यसले गर्दा हामीले संयुक्त रूपले नै के सोच्यौँ भने अब वार्ता, पछिको वार्ता दुईटै पक्षका अध्यक्षहरूको बीचमा हुनु राम्रो हुन्छ भन्ने हामी त्यो निष्कर्षमा पुगेको।
जस्तो सीमाङ्कनको कुरो पनि आयो नि, के छ त्यसलाई चाहिँ कसरी?
अनि सीमाङ्कनको कुरो मिलिसकेको होइन, त्यो मिल्ने अझ बुदाहरू नै हामी छलफल केन्द्रित भएर नै छलफल गरिरहेका थियौँ, मिलिसकेको अवस्था थिएन। त जुन मिलिसकेको थियो त्यो त फिर्ता भयो भने अब थप छलफल हुने हिजो कुरै भएन।
के छ तपाईँहरूको धारणा सीमाङ्कनमा? त्यही
हामी कार्यदललाई दिइसकेका थियौँ, उहाँको अर्को कार्यदलले हाम्रो धारणा हामीले स्पष्ट गरिसकेका थियौँ। यदि कुनै राजनीतिक संयन्त्र स्वीकार गर्ने हो भने त्यसको कार्यादेश कार्यक्षेत्र स्पष्ट हुनुपर्छ र त्यो वैधानिक हुनुपर्छ। यही सेरोफेरोमा हाम्रो कुराकानी भइरहेको थियो।
प्रमुख दलहरूको तर्फबाट ठोस धारणा आएन र त्यो धारणा कहिलेकाहीँ हामीले पठाइरहँदाखेरि पनि बिग्रेर आयो, बनेको सहमति पनि भाँडियो, बिग्रियो, बिथोलियो भनेर मोर्चाले आरोप लगाएकै छ। यो आरोपको खण्डन अझैसम्म पनि सरकारी पक्षले र प्रमुख राजनीतिक दलहरूले गरिसकेका छैनन्, तर अहिले उनीहरू विवेचना गर्दैछन् अब वार्ता कसरी अगाडि बढाउने भनेर। वार्ता बढाउने निकास कसरी दिने, उनीहरूको लागि अहिले टड्कारो ठुलो समस्या यही नै परेको छ। यो समस्याको निकास त्यति बेला मात्रै निस्कन्छ जब प्रमुख राजनीतिक दलहरू आन्दोलनरत पक्षसँग बसेर सहमतिको साथ हस्ताक्षर गर्नेछन् र नाका पनि खुलाउनेछन्। अहिले मानिसहरूको मनमा उठेको एउटै मात्र प्रश्न छ, नाका कहिले खुल्छ भनेर। संवाद त्यसैको पछाडिको पाटो हो। अब संवादले नाका खुलाउँछ भनेदेखि संवाद लम्बियोस् ठिकै छ, तर हामी सहौँला बुझौँला भनेर आम जनता सहेर बुझेर बसेकै हुन्। यस बीचमा भएका संवादहरूलाई पनि उनीहरूले खेपेकै हुन्। तर अहिले निर्णायक भनेको वार्ता फेरि मिति पर सरेपछि, संविधान संशोधनको प्रक्रिया फेरि पर सरेपछि अब मानिसहरू के सोच्दछन् त? राजनीतिक विश्लेषकहरू यसलाई के भन्दछन् त? उनीहरूलाई लाग्न थालेको छ वार्ताकारहरू नै अब्बल भएनन् भनेर।
हाम्रा सरकारमा बस्ने र सरकारबाट बाहिर बस्ने सबै दलहरू देशको यो जुन अहिले मधेस आन्दोलनले निम्त्याएको समस्या छ त्यसप्रति अत्यन्त जिम्मेवार हुन पर्यो र कतिपय राष्ट्रिय अहम मुद्दाहरूमा उहाँहरू दृढ पनि हुन सक्नु पर्यो। माग गर्यो भन्दैमा माग गर्नेका सबै माग पुरा गर्नै पर्छ जरुरी छैन। पहिला पनि म प्राध्यापक सङ्घको अध्यक्ष छँदा हामी थुप्रै थुप्रै माग राख्ने गर्थ्यौँ क्या, र हामीलाई थाहा छ कि यो सबै मागहरू पुरा गर्ने हुनेवाला छैनन् भनेर है। अब त्यो किसिमको यहाँ एउटा यो मुलुक चलाउनलाई त नेताहरूले आफै मात्र बसेर बौद्धिक वर्गसँग पनि सल्लाह गर्न पर्थ्यो, संविधानविदहरूसँग सल्लाह गर्न पर्थ्यो। त्यो किसिम आफ्नो किचन क्याबिनेटका मानिसहरूसँग सल्लाह गरे, किचन क्याबिनेटमा उहाँहरूसँग साँझ बिहानै छ नि झुल्किने बौद्धिक अथवा अन्य व्यक्तिहरूसँग सल्लाह गरेको हो भने थाहा छैन। तर एउटा जसरी एउटा समाजमा आम सहमति यो जुन बनाएर अहिले आन्दोलनरत दलहरूसँग कुरा गर्दाखेरि उहाँहरूको पछाडि एउटा जनमत पनि हुन्थ्यो, एउटा नैतिक दबाब पनि हुन्थ्यो। तर जसरी उहाँहरू एक आपसमा समन्वय नगरिकन, सल्लाह नगरिकन यो जुन मधेसी दलहरूसित भारतीय पक्षसँग छलफल गर्नाले नेपालको जुन आवाज हो जसरी एउटा ठोस रूपमा प्रकट हुन पर्ने हो, हुन सकिरहेको छैन। यदि त्यो हुँदाखेरि यो आन्दोलनरत दलहरूलाई के लागेको छ भने यिनीहरू कमजोर छन्, अब यिनीहरूलाई अलिकति दबाब दिने हो भने हामीले खोजे भन्दा चाहे भन्दा पनि पुरा हुन्छ भन्ने पनि मैले यो अहिले आन्दोलनरत दलहरूलाई मैले आरोप लगाएको होइन, तर सरकारको यो जुन अहिले एमाले पनि पहिला उहाँहरू आफै एक हुनु पर्यो। दोस्रो माओवादी उहाँहरू पनि प्रष्ट हुनु पर्यो। तेस्रो नेपाली काङ्ग्रेस, तिनवटा दलको बिचमा आपसी सहमति र समझदारी र दृढता नभइकन अहिले, किनभने यो जुन अहिलेको आन्दोलन हो, ठिक छ, यो आन्दोलनका कतिपय भन्न हुने भन्न नहुने पक्षहरू छन्। यस्तो बेलामा एउटा राष्ट्रिय एकता र समझदारी देखाउन सक्यो भने अलि सहज हुने थियो, त त्यो देखिएको छैन। त नदेखिँदाखेरि यो वार्ताको लागि वार्ता भइरहेको देखिन्छ, वार्तालाई निकास दिने वा निष्कर्षतर्फ लैजाने जुन एउटा अठोट अथवा जुन एउटा दृढ धारणा त्यो देखिएको छैन। अलिकति सरकार दलहरू कमजोर भए, नेताहरू झन् कमजोर भए।
माघको पहिलो साता वार्ता टुङ्गिन्छ र सहमति हुन्छ र यो सहमतिले निकास दिन्छ भन्ने आम अपेक्षा थियो। राजनीतिक दलकै नेताहरूले पटक पटक यो कुरा बताइसकेका थिए। कैयौँ मानिसले चाहिँ सहमति भए पनि आन्दोलन चाहिँ देखावटी रूपमै सही चलिरहन्छ भनेर इङ्गित पनि गरेका थिए। अहिले आन्दोलन चर्किएको छ झन् र वार्ता पनि मिलेको छैन। मिलेको वातावरण पनि बिथोलिएको छ। भित्रभित्र सहमति भइसक्यो, अब औपचारिकता दिन मात्रै बाँकी छ भनेर चुहाइएका खबरहरू पनि मिथ्या भएका छन्। संविधान संशोधनको सन्दर्भमा कङ्ग्रेसका कतिपय सभासद सांसदहरूले राखेको संशोधनलाई मधेसी मोर्चाले पनि स्वीकार गर्ने कुराहरू पनि यत्तिकै धुमिल भएका छन्। कुराहरू थुप्रै सतहमा आएका छन् र सतहमा आएका कुराहरू क्रमशः धुमिल धुमिल हुँदै त्यतिकै वातावरण जस्तै गरी धुम्मिएको छ, चिसो भएको छ र यो चिसो भएको वातावरणलाई सङ्लो बनाउनु पर्नेछ, सफा बनाउनु पर्नेछ र संवाद मार्फत नै विषय टुङ्गो लगाउनु पर्नेछ। टुङ्गो लगाउनको लागि अब त सत्ता पक्ष पनि अनि आन्दोलनरत पक्ष पनि गम्भीर हुनुपर्नेछ। कुरा अझै पनि सीमाङ्कनमा मिलेन भनेर मुख खोलेरै नेताहरूले भनिसकेका छन्। दुई प्रदेश हामी मान्न सक्दैनौँ भनेर आन्दोलनरत पक्ष अधिकतम दुई प्रदेश भनेर भनि नै सकेका छन्। कुरा सीमाङ्कनमा अझै पनि नमिलेको कुरा प्रष्ट भएको छ। यसको लागि 9 गतेको फेरि अर्को जुन म्याद लिइएको छ, यो म्याद चाहिँ साँच्चीकै टुङ्गो लगाउने म्याद बन्द छ कि यो म्याद चाहिँ केवल समय कटाउने म्याद मात्रै बन्द छ त? अब अर्को प्रश्न यहाँनिर खडा भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।